नमस्कार, सुस्वागतम तपाईहरुलाई मेरो युट्युब च्यानलमा। र बडा सुन्दर प्रश्न राख्नुहुन्छ कहिलेकाहीँ श्रोतागणले, भक्तवृन्दले, विभिन्न महानुभावहरूले कि शुक्र अस्तको समयमा सुन्दर सन्तानको इच्छा राख्ने भएका व्यक्तिहरूले, दम्पतिहरूले गर्भाधान संस्कार गर्न मिल्छ कि मिल्दैन भनेर जो प्रश्न राख्नुभएको थियो र मलाई धेरै ठाउँबाट फोनबाट पनि गर्नुभएको थियो। बडा सान्दर्भिक र सुन्दर प्रश्न राख्नुभयो तपाईहरुले। वास्तवमा यो पनि एउटा काम्य कर्म हो। त्यस कारणले गर्दाखेरि सुन्दर सन्तानको इच्छा भएका, सुन्दर सन्तति होस् भन्ने कामना भएका दम्पतिहरूले शुक्र या बृहस्पतिको अस्तमा, शुक्र बृहस्पति अस्तको बालत्व अवस्था, वृद्धत्व अवस्थामा गर्भाधान संस्कार नगर्नु भनेर पनि शास्त्रमा बताएको छ। शुक्र भनेको शरीरको एउटा शक्ति पनि हो र यतिखेर चाहिँ अब जुन शुक्र ग्रहको पनि यतिखेर प्रभाव, शुक्र ग्रह अस्तको समयमा, शुक्रको शक्ति क्षीण भएको समयमा, अस्ताउनु भनेको के हो त भनेर भन्दा ओझेल पर्नु हो, क्षीण हुनु हो। यस्तो समयमा भरिसके गर्भाधान आदिको संस्कार पनि काम्य कर्मको महत्त्व बुझ्ने भएका जो भक्तवृन्दहरूले गर्भाधान संस्कार नगरेकै राम्रो, गर्भाधान आदिको इच्छा नगरेकै राम्रो। शुद्ध समयमा, शुद्ध मनद्वारा, शुद्ध विचारद्वारा आमाको गर्भ भनेको एउटा, नारीको गर्भ भनेको एउटा औषधि जुन चाहिँ सर्व औषधिको जुन चाहिँ पात्र भनिन्छ। त्यस कारणले गर्दा अब यसमा जुन चाहिँ जो बीज छ शुक्रको स्वरूपमा, त्यो बीजलाई शुद्ध समयमा प्रक्षेपण गर्दाखेरि जो चाहिँ सुन्दर सन्ततिको कामना पुरा हुन्छ। त्यस कारणले गर्दाखेरि गुरु शुक्रको अवस्थामा गर्भाधान संस्कारलाई पनि वर्जित शास्त्रमा बताएको छ। जय श्री राधे, जय श्री कृष्ण।